नेपालमा अहिले 25वटा एपहरू बन्द छन्। ती ब्यान भएका एपहरू तपाईँले एक्सेस लिन चाहनुहुन्छ भने तपाईँका केही तरिकाहरू हुन्छन्। यो भिडियो चाहिँ मैले एजुकेसनल पर्पजको लागि बनाउँदैछु। यो गर्नुहोस्, आफ्नै रिस्कमा गर्नुहोस्, किन भन्दा एजुकेसन पनि तपाईँलाई हुनु पर्यो नि त। अहिले हाम्रो सरकारले कुन खालको रेस्ट्रिक्सन लगाएको हुन्छ भन्दाखेरि एउटा सर्फेस लेभलको मात्रै रेस्ट्रिक्सन लगाएको हुन्छ। फर इक्जाम्पल, तपाईँ इन्डियामा हेर्नुहुन्छ भने इन्डियन सिममा समेत टिकटक नचल्ने गरी बनाएको हुन्छ, लोकेसन हेरेको हुन्छ, मल्टी लेयर ब्लकिङ गरेको हुन्छ। सो इन्डियन कन्टेन्ट क्रिएटरले अहिले टिकटक एक्सेस गर्न इन्डियाभित्रबाट इम्पोसिबल जस्तै हो। तर नेपालमा बसेर तपाईँले त्यो ब्यान भएको वेबसाइटहरू, एपहरू चलाउनलाई त्यस्तो गाह्रो छैन, किन भन्दा एउटा सिम्पल लेभलको हाम्रो आइएसपिजहरूले चाहिँ ब्यान लगाएको छ। तपाईँले जनरली ओपन गर्दाखेरि फेसबुकहरू नखोल्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले बाइपास गर्न सक्नुहुन्छ as a DNS server change गरेर अथवा तपाईँले भिपिएन युज गरेर। भिपिएन युज गर्दाखेरि चाहिँ तपाईँको पेड सफ्टवेयरहरू युज गर्न पनि सक्नुहुन्छ, which are safe, होइन? तर तपाईँको फ्री भिपिएनहरू युज नगर्नु होला, जहाँ चाहिँ तपाईँको इन्फर्मेसनहरू स्टिल हुन्छ, तपाईँको इन्फर्मेसन चाहिँ चोरिन्छ। प्लस कोही भिपिएन सफ्टवेयरहरू त आफैमा मालवेयर टाइपले आइरहेको हुन्छ, उनीहरू चाहिँ आफैमा भाइरस टाइपको हुन्छ। सो तपाईँ त्यस्तो एक्सेस गर्नको लागि चाहिँ के गर्नुपर्छ भने डिएनएस सर्भर चेन्ज गर्न सक्नुहुन्छ। अब डिएनएस सर्भर चेन्ज गर्नको लागि चाहिँ डिएनएस एउटा क्लाउडफ्लेयरले दिन्छ, त्यसै गरी गुगलको छ, धेरैले फ्री डिएनएस सर्भिस दिइरहेको हुन्छ, जहाँ चाहिँ तपाईँले one.one.one.one गरेर एउटा वेबसाइटमा जानुभयो भने चाहिँ त्यहाँ क्लाउडफ्लेयरले दिने एपहरूको लिङ्क प्लस कम्प्युटरको लागि हो भने चाहिँ त्यही एप्लिकेसन प्लस एन्ड्रोइड आइओएसको लागि चाहिँ एप्लिकेसन अभाइलेबल छ। त्यो एप्लिकेसन डाउनलोड गरेर पनि गर्न सकिन्छ। अरू तरिका पनि छ चेन्ज गर्ने। जे होस्, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि टेरिटोरिजले, कुनै पनि देशले चाहिँ यो लेभलको ब्यान गरिरहेको छ भने चाहिँ हामीले डिएनएस सर्भर चेन्ज गरेर पनि एक्सेस गर्न सक्छौँ। अब यो लेभलभन्दा अलिक सेकेन्ड लेभल, थर्ड लेभलमा गएर अब रिजनले ब्लक गर्ने, प्ले स्टोरबाटै हटाउने त्यस्तो खालको एक्टिभिटिजहरू भयो भने चाहिँ गभर्मेन्ट लेभलबाट त्यो अवस्थामा चाहिँ फेरि यी एपहरूलाई चाहिँ एक्सेस गर्न गाह्रो हुनसक्छ। यद्यपि यो भिडियो एजुकेसनल पर्पजको लागि हो। तपाईँ यसरी चलाउनुहुन्छ भने तपाईँ अवैधानिक पनि हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ आफ्नै रिस्कमा गर्नु होला। Thank you.